अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार साझेदार देशहरूलाई भन्सारको नयाँ दर तोकेका छन्। बिहिबार राति ट्रम्पले भन्सारको नयाँ दर तोकिएको कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। अप्रिल 2 मा ट्रम्पले रेसिप्रोकल भन्सार दर घोषणा गरेका थिए, तर एक सातामै 70वटा भन्दा बढी देशलाई लगाएको उच्च पारस्परिक दर फिर्ता लिएर सबैलाई 10% दर लगाएका थिए। त्यसबीच परस्पर छलफलबाट व्यापार सम्झौता गरी सहमति अनुसारको भन्सार दर तोक्ने भनेका थिए। ट्रम्पले दिएको 3 महिनाको अवधि शुक्रबारदेखि सकिँदैछ। यसबीचमा केही देशहरूसँग ट्रम्पले व्यापार सम्झौता गरे पनि अधिकांश देशहरूसँग छलफलको माध्यमबाट सम्झौता हुन सकेन। युरोपेली सङ्घलाई 15%, जापानलाई 15%, बेलायतलाई 10% तथा दक्षिण कोरिया, भियतनाम, फिलिपिन्स र इन्डोनेसियालाई 15देखि 19% भन्सार शुल्क लाग्ने यसअघि नै सहमति भएको छ। ट्रम्पले नयाँ घोषणा गरेको भन्सार दर 10%देखि 50%सम्म तोकिएको छ। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार ट्रम्पले क्यानाडामाथि भन्सार 25%बाट बढाएर 35% पुर्याएका छन्। बोलिभिया, इक्वेडर, आइसल्यान्ड र नाइजेरियालाई 15% भन्सार तोकेका छन्। श्रीलङ्का र ताइवानलाई 20% भन्सार तोकेका छन्। सिरिया, लाओस र म्यानमारलाई उच्च भन्सार लाग्ने भएको छ। न्युयोर्क टाइम्सका अनुसार यी देशहरूमा 40देखि 41% भन्सार तोकिएको छ। ब्राजिललाई सबैभन्दा बढी 50% भन्सार लगाउने चेतावनी दिएका थिए। त्यहाँ पूर्व राष्ट्रपति जायर बोल्सोनारोमाथि मुद्दा चलाइए 50% भन्सार लगाउने घोषणा ट्रम्पले यसअघि नै गरेका थिए। बोल्सोनारो ट्रम्पका मित्र हुन्। उनीमाथि कुको प्रयास गरेको अभियोग उनीमाथि छ। ट्रम्पले भन्सार बढाउने भनेर धम्की दिए पनि त्यहाँ उनी विरुद्ध मुद्दा चलाइएको छ। ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाले भन्सारको प्रतिवाद गर्ने बताएका थिए। परिमार्जित भन्सार दरको सूचीमा भने ब्राजिललाई 10% भन्सार तोकिएको छ। यो साता नै अमेरिकी अधिकारीहरूले चिनिया अधिकारीहरूसँग व्यापार युद्धविराम बढाउने विषयमा छलफल गर्ने न्युयोर्क टाइम्सले लेखेको छ। ट्रम्पले पारस्परिक भन्सार घोषणा गर्दा चीनले पनि प्रतिवाद गरेपछि दुई देशबीच व्यापार युद्ध नै भएको थियो। त्यतिबेला अमेरिकाले चीनमाथि भन्सार दर 145%सम्म पुर्याउँदा चीनले पनि 125%सम्म पुर्याएको थियो। चीन पछि नहटेपछि ट्रम्प झुक्न बाध्य भए र पछि वार्ता मार्फत 90 दिनका लागि भन्सार दर 115% बिन्दुले घटाउन दुवै देश सहमत भएका थिए। अहिले अमेरिकाले 30% र चीनले 10% भन्सार लगाउँदै आएका छन्। अगस्त 12मा त्यो समय सकिँदैछ। त्यसअघि नै दुई देशबीच छलफल गर्ने तयारी रहेको न्युयोर्क टाइम्सले लेखेको छ। ट्रम्पले भारतलाई 25% भन्सार लगाउने घोषणा यसअघि नै गरिसकेका छन्। ट्रम्पले घोषणा गरेको नयाँ भन्सार दर अगस्त 7देखि लागू हुने बताइएको छ।